यो चाहिँ के हो भने साथीहरू, म अब आजको काठमाडौँको चाहिँ केही ठाउँहरूको पिक्चर अथवा भिडियो मैले सुट गरेको छु, हेरौँ कस्तो छ है। र अगाडि हेर्नु होला तपाईँहरूले कस्तो कस्तो भिडियोहरू देखिन्छ है। तपाईँलाई समस्या परेको छ, अब मेरो हातमा क्यामेरा र यो ब्याग देखेर, क्यामेरा के भन्नु मोबाइलको क्यामेरा खिचेको देखेर एकजना बा आएर चाहिँ होइन नमजानी समस्या मिलाउनु पर्यो बाबु भन्नुभयो। अब मैले के भन्ने कुनै शब्द नै थिएन र मैले भने म चाहिँ त्यस्तो मिलाउन सक्ने मान्छे होइन हजुर भने र आफ्नो बाटो लाग्यो, किनभने मैले त्यस्तो केही मिलाउनु पनि सक्ने होइन होइन। अहिले मैले यो महाकाल मन्दिरको छेउमा विराटपुरको ट्रमा सेन्टरनिर यसो खानाहरू बाँडेको देखेर चाहिँ यसो खिच्नु मन लागेको कारणले गर्दाखेरि यहाँ खिचेँ होइन। अहिले चाहिँ यसरी खानाहरू विभिन्न सङ्घ संस्था अथवा व्यक्तिहरूले भनौँ चाहिँ खाना बाँडिरहनु भएको छ। अब यो पनि एक प्रकारको सहयोग नै हो। यो चाहिँ ठ्याक्क महाकालनिर, महाकाल मन्दिरनिर यसरी गाडीमा खाना ल्याएर बाँडिरहेको छ होइन। अब म सोध्छु यहाँ कहाँ कसरी खाना दिइरहनु भएको छ भनेर। हजुर दाइ नमस्कार।
हजुर नमस्कार। हजुर,
हजुर, हामीले यो कहाँबाट खाना यसरी बाँडिरहेका छौँ?
हामी यो तातो खानाबाट। हजुर हजुर, हामी तातो खाना
तातो खानाबाट। यो पर्सनल हो कि कुनै सङ्घ संस्था के हो दाजु?
कुनै संस्था होइन, हाम्रो एक वर्ष भयो हजुर।
हजुर
तातो खाना तपाईँले हेर्न सक्नुहुन्छ नेटमा होइन।
हजुर हजुर।
हामी चाहिँ पहिला साह्रै भोको भएको भएर देखेको भएर सुरु गरेको, अहिले एक वर्ष भयो बाँड्दैछौँ। कुनै पनि संस्थासँग मिसेर गरेको छैनौँ, वडाबाट सिफारिस लिएर हाम्रो एउटा साइक्लिङ टिम छ, हामी टिम मिलेर गर्दैछौँ।
ए हजुर। ए भनेपछि एउटा टिमवर्क जस्तै तरिकाले चाहिँ तपाईँहरूले दुखी व्यक्तिहरूलाई जसले खाना पाइराख्नु भएको छैन उहाँहरूको लागि चाहिँ खानाहरू चाहिँ अलिकति सहयोग गर्नुभएको छ है।
हजुर
ओके, ल तपाईँहरूको यो कामको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु होइन। मेरो एउटा सानो युट्युब च्यानल हो यो बेनाम बिन्दास भन्ने होइन। हामीले चाहिँ अब यस्तै सहयोगी हातहरूलाई चाहिँ देखाउने कोसिस गर्छौँ है। यस्तो कार्यहरू तपाईँहरू गर्दै जानुहोस्, तपाईँहरूलाई एकदमै शुभकामना छ होइन। यस्तो बेलामा एकले अर्कालाई सहयोग गर्ने हो होइन त।
बिटा बनेर गई हामीलाई यहाँ हजुरहरूले खाना खुवाइरहेछ, हामी यो पार्टीको पाएको छ।
ल
यसरी निर्णय हामीलाई बास बास बस्ने सेवा गरिदिनु पर्छ कि भात खास कति मिठो हुन्छ, अर्को दुईवटा अर्कामा खुसी थियो हामी।
कोही चाहिँ यसरी चट्ट रक्सी खाएर चाहिँ गफ दिइराख्नुहुन्छ होइन। हेर्नुहोस् अहिलेको स्थितिमा यसरी बसेर खाना पनि खाइराखेको छ। हेलो, उहाँ चाहिँ हाम्रो एकछिन तपाईँ चाहिँ अनि कताबाट आइपुग्नु भयो त? म अहिले यो रत्न पार्क एरियामा छु, जहाँ चाहिँ तपाईँको कुनै बेलामा एकदमै भिडभाड र मान्छे हिँड्नको लागि एकदमै अप्ठ्यारो हुने यो ठाउँमा अहिले यति सुनसान छ। हेर्नुहोस् काठमाडौँ कति सुनसान भएको छ लकडाउनको बेलामा। अब यो बेनाम बिन्दासको युट्युब भिडियोबाट यहाँहरूले हेर्नुहोला यो लकडाउनको बेलामा के कस्तो चलिरहेछ, काठमाडौँको विभिन्न स्थानहरूमा कतिको चाप छ, कतिको गाडी अथवा मान्छेहरू हिँडिराख्नु भएको छ। अलिकति देखाउने कोसिस गरेको छु। मेरो कोसिसलाई यहाँहरूले साथ र सहयोग दिएर सफल बनाइदिनु हुन म यहाँहरूलाई अनुरोध गर्दछु होइन। मेरो भिडियोलाई पुरा हेरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। हेर्नुहोस् अहिलेको यो स्थितिमा कस्तो छ काठमाडौँको एकदमै भिडभाड हुने ठाउँहरू। दरबारमा खाली खाली सुनसान दरबारमा कस्तो छ अहिलेको भनेर। सिंहदरबार पनि तपाईँको एक्लै बसिरहेको छ, खाली खाली दरबारमार्गहरू हेर्नुहोस् त, पुरै सुनसान, गाडीहरू पनि एकदमै कम छन् है। बिरुवाहरू चाहिँ फैलिएको छ, राम्रो भइरहेको छ।